सेन्ट्रल डुवर्स क्षेत्रको बाटो निर्माणको शिलान्यास सम्पन्न। नमस्कार दर्शक, सेन्ट्रल डुवर्स क्षेत्रका स्थानीय बासिन्दाहरूको बहुप्रतिष्ठित बाटो निर्माण कार्यको आज शिलान्यास सम्पन्न भएको छ। यस परियोजनाको कुल लागत 1,90,40,000 रहेको छ। आज आयोजित शिलान्यास कार्यक्रममा जेडीएका अध्यक्ष तथा अलिपुरद्वार टिएमसी जिल्ला chairman Ganga Prasad Sharma, Kalchini block TMC अध्यक्ष असिम पाखरिङ, चुवापाडा जीपीका प्रधान तथा अन्य टिएमसीका नेताहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थित सम्पूर्ण नेताहरूलाई खदा ओढाएर सम्मान गरिएको थियो। साथै उपस्थित नेताहरूले स्थानीय बासिन्दाहरूलाई सम्बोधन गर्दै विकास निर्माणका योजनाहरूबारे जानकारी गराएका थिए। शिलान्यास कार्यक्रम राङमाटी हात्तीमारा साथै कालचिनीतर्फ जाने चौरास्ता क्षेत्रमा रहेको शहीद मेजर दुर्गा मल्ला चोकमा सम्पन्न भएको छ। सेन्ट्रल डुवर्स क्षेत्रको बासिन्दाहरू वर्षौंदेखि सडकको दयनीय अवस्था, पिउने पानीको अभाव तथा बार्सा खोलामा पुलको अभाव जस्ता समस्याबाट पीडित छन्। यस क्षेत्रको मुख्य बाटोहरू क्षतिग्रस्त हुने तथा पुल नहुँदा जनजीवन बर्खाको सिजनमा अचल हुने गरेको छ। यस क्षेत्रमा लिट्रेसी रेट पहिला निकै कम रहेको कारणले गर्दा अपराध दर पनि उच्च रहेको बताइन्छ। तर अहिले बितेका वर्षहरूमा अभिभावकहरूले आफ्ना छोराछोरीलाई जसोतसो गर्दै पढाइरहेका छन्। त्यसका कारणवश शिक्षाको स्तरमा सुधार आउँदै गरेको स्थानीयले बताएका छन्। यस सडक निर्माण परियोजनाले स्थानीय बासिन्दाहरूको यातायात समस्या समाधान गर्नुको साथै क्षेत्रको आर्थिक, सामाजिक र शैक्षिक विकासमा टेवा पुर्याउने अपेक्षा गरिएको छ। आजको यस शिलान्यास कार्यक्रमको विषयमा जेडीएका चेयरम्यान तथा अलिपुरद्वार टिएमसी जिल्ला चेयरम्यान गङ्गा प्रसाद शर्माले दिएका जानकारी यस प्रकार छ।
चेयरम्यानज्यू, आजको दिनमा है राङमाटी भाइदेखि भुलान टर्निङसम्मको है तपाईँको जुन चाहिँ कार्य हुन गइरहेछ त्यसको शिलान्यास गरेको हामी जान्न पायौँ, यस विषयमा राख्नुहोस्।
हेर्नुहोस्, हाम्रो जुन सरकार छ पश्चिम बङ्गालमा, माननीय मुख्यमन्त्री ममता ब्यानर्जीको नेतृत्वमा जुन सरकार चल्दैछ, त्यो सरकारको उद्देश्य छ विकासलाई एकदम कुनासम्म पुर्याउने र उहाँकै आशीर्वादले यहाँ पिएचईको लागि पनि हामीहरूले आइआइटी खडगपुरबाट विशेषज्ञहरू ल्याएर पिएचईको काम पनि यहाँ धमाधम चल्दैछ। पिउने पानीको समस्या छ, तपाईँलाई थाहै छ, यो क्षेत्र एकदम दुर्गम क्षेत्र छ। खोलाले गर्दाखेरि, नालाले गर्दाखेरि, झोलाले गर्दाखेरि यहाँ काफी असुविधा हुन्छ बाटोघाटोको। र यो जुन चाहिँ उपहार हामीहरूले पायौँ, यो लगभग 2 करोड रुपियाँको कामको उपहार। हामी सबै खुसी छौँ, यहाँको हाम्रो स्थानीय वासीहरू पनि खुसी छन् र आउँदो दिनमा निश्चित यहाँ धेरै अरू पनि समस्या छ, त्यो सब समस्याको समाधान तृणमूल कङ्ग्रेसको सरकारले गर्नेछ।
यो कहाँदेखि कहाँसम्मको बाटो हो?
यो तपाईँको यहीँबाट सुरु हुन्छ, यो दुर्गा मल्ल चोकबाट सुरु भएर यो भुलान चौपत्तीसम्म।
यहाँ
यो भुलान चौपत्ती ठिक होइन, यो तपाईँको जुन चाहिँ कजवे छ, त्यो गोबरजिती खोलामा जुन कजवे छ त्यहाँसम्म यो पुग्छ यो बाटो।
कतिको बजेटको हो?
यो लगभग 2 करोड रुपियाँको। हजुर,
यहाँनिर हामीले देख्न पायौँ आधा अधुरोमा यो बाटो इन्ड हुँदैछ कि फर्दर अगाडि पनि बढ्छ कि के हो त?
अब यो त पिएमवाइजिएसको बाटो थियो, यो बाटो यहीँसम्म थियो र यसको रिपेयरिङ पनि यहीँसम्म छ र आउँदो समयमा निश्चित सेन्ट्रल डुवर्समा बाटोघाटोको समस्याको समाधान हाम्रो सरकारले गर्नेछ।
चेयरम्यानज्यू, यो क्षेत्रमा बेरोजगारी अलिक धेरै देख्छौँ है, एजुकेसन लिटरेसी रेट पनि धेरै कम छ यो क्षेत्रमा। के आउने दिनमा यस्तोहरूलाई बढाउनुको लागि पनि यो कार्यहरू हुन्छ?
निश्चित तपाईँले राम्रो कुरा गर्नुभयो। बेरोजगारी यहाँ मात्रै होइन, आज देशभरि नै बेरोजगारीको समस्या बहुत बढेर गएको छ। बीजेपी शासित राज्यहरूमा त झन् अझै बेरोजगार बढेर गइरहेको छ र यो केन्द्र सरकारको एउटा कोल्टे नीतिले गर्दाखेरि हामी निश्चित बङ्गालको अर्थव्यवस्थामा, ग्रामीण बङ्गाल क्षेत्रमा काफी असर परेको छ। कारण तपाईँको जुन चाहिँ एमजिएनआरजिएसको पैसा जुन बन्द गरिदियो, त्यसले गर्दाखेरि यो क्षेत्रबाट बहुत मानिसहरू बाहिर पलायन गर्नु मजबुर भएको छन्। अब यो विषयमा पनि हामी आन्दोलन गर्दैछौँ। तपाईँलाई थाहै छ, हाम्रो घरको पैसा जुन चाहिँ एउटा आवास योजनाको जुन पैसा थियो त्यो पनि बन्द गरिदियो केन्द्र सरकारले। बाँकी एमजिएनआरजिएसको पैसा पनि केन्द्र सरकारले बन्द गर्यो र पनि राज्यको आफ्नो कोषागारबाट माननीय मुख्यमन्त्री ममता ब्यानर्जीले 12 लाख घर परिवारलाई 12 लाखवटा घर यसपालि दिनुभयो। अझै 16 लाख परिवारलाई घर दिने व्यवस्था पनि उहाँले गर्नुहुँदैछ राज्यको सम्पूर्ण आफ्नो कोषागारबाट। एमजिएनआरजिएसको पैसा पनि अलिकति भए पनि हाम्रो सरकारले दियो। अब केन्द्र सरकारले एउटा कोल्टे नीति गरेर जहाँ हाम्रो सरकारलाई अप्ठ्यारोमा पार्ने गर्दैछ र पनि माननीय मुख्यमन्त्रीले बहुत चेष्टा गरेर विकासको काम जग्गा जग्गा पुर्याउने चेष्टा उहाँले गरिरहनु भएको छ।
चेयरम्यानज्यू, कुनै क्षेत्रलाई विकसित गर्नु छ, डेभलप गर्नु छ भने त्यहाँको मुख्य कनेक्टिभिटी दह्रो हुनुपर्छ। यहाँनिर हामी देख्छौँ बार्सा नदीमा पुल छैन, वर्षौँदेखिको समस्या छ। न त कुनै बीजेपीको नेताले भनौँ, न त कुनै टिएमसीको नेताले यो मुख्य धारालाई भनौँ, यो यसलाई इम्पोर्टेन्स दिएको देख्दिनँ।
तपाईँले राम्रो कुरा गर्नुभयो। तपाईँलाई थाहै छ म पनि बीजेपीबाट टिएमसीमा आएको हो र मैले बीजेपीमा हुँदाखेरि यो बार्सा खोलाको पुलको लागि चिठीपत्र गरेर मैले एमपी साहबसित, त्यतिखेर जोन बार्ला एमपी थियो, एमपी साहबसित पनि कुराकानी गरेर एमपी साहबले पनि बहुत किच प्रयास गर्यो। कोभिडको बादमा हेर्नुहोस्, बोर्डर बिएडिपी भन्ने एउटा फन्ड केन्द्र सरकारले जुन चाहिँ तपाईँको बोर्डर क्षेत्रको नजदिकको एरियाको डेभलपमेन्टको लागि border area development project BADP त्यो प्रोजेक्टको तहतमा फन्ड दिन्छ। आज कोभिडको बादमा पश्चिम बङ्गाल सरकारले वा हाम्रो एरियामा त्यो बिएडिपीको फन्ड बन्द छ। यो सब काम बिएडिपीको फन्डले हुनुपर्ने हो। बार्सा खोलाको जुन प्रकारको प्रकृति छ तपाईँलाई थाहा छ, लगभग 1 किलोमिटर लामो त्यहाँ पुल बनाउनु पर्छ, 1 किलोमिटर लामो पुल भनेपछि त्यहाँ तपाईँको मेरो सामान्य ज्ञानले पनि त्यो पुलको कोस्ट झन्डै कम्ती आयो भने पनि 100 करोड आउला, त्योभन्दा कम्तीमा त त्यो पुल बनिँदैन। त्यसले गर्दाखेरि त्यो बहुत ठुलो प्रोजेक्ट हो र त्यसको लागि पनि हामी प्रयास गरिरहेको छौँ। र आउँदो दिनमा केन्द्र सरकारलाई चाप बनाएर अब यो भारतीय जनता पार्टीको एमएलए, भारतीय जनता पार्टीको एमपी उहाँहरूको पनि दायित्व हो।
मनोज टिग्गाज्यूले तपाईँको सांसद हुनुभन्दा अगाडि, जित्नुभन्दा अगाडि भन्नुभएको थियो, जित्यो भनेदेखिलाई म बार्सा क्षेत्रमा पुल बनाउनुको लागि प्रयास गर्छु भनेको थिएँ र अहिलेसम्म हामी कुरा।
अब तपाईँले एकपल्ट मनोज तिग्गाजीलाई सोधिहाल्नुहोस्, हामीहरूको जे बसमा छ होइन। आज पिओसीको काम हुँदाखेरि जतिखेर हाम्रो यहाँको तत्कालीन त्यतिखेरको राज्यसभा सांसद श्रीमती शान्ता छेत्रीज्यू यहाँ आउनुभएको थियो, हामी पनि यहाँ बसेको थियौँ। एक रात उहाँले यहाँ प्रवास गर्नुभयो, हाम्रो राजन लामाजीको घरमा हाम्रो भोजनको व्यवस्था थियो होइन। त्यतिखेर हामीले जुन कमिटमेन्ट पिउने पानीको गरेको थियौँ, हाम्रो सरकारले त्यो काम गर्दैछ। बाटोघाटोको जुन समस्या थियो त्यसको हाम्रो सरकारले त्यो काम सुरु गर्दैछ। अझै तपाईँको पल्लो पानामा माने एउटा यति दुर्गम जग्गा रहेछ, मलाई हाम्रो यहाँको स्थानीय कार्यकर्ताहरूले लिएर गए, त्यो जग्गामा हेर्दाखेरि माने रुनु मन लाग्छ, यति तकलिफमा हाम्रो मान्छेहरू त्यहाँ छन् होइन। तर त्यो जग्गामा पनि अब बाटो हुनु गइरहेको छ। हाम्रो डिपार्टमेन्टले एनबिडिडीले अलरेडी इन्जिनियर पठाएर त्यहाँ सर्वेको काम कम्प्लिट भएको छ। मलाई लाग्छ यो काम सकिँदा नसकिँदा आउँदो दिनमा त्यो काम पनि सुरु हुन्छ। हामीहरूले आफ्नो काम गरिरहेको छौँ। म तपाईँहरूको माध्यमले बीजेपीको सांसद र विधायकलाई अनुरोध गर्छु, उहाँले दिल्लीसित अलिकति लडाइँ गरेर कमसेकम उहाँले अरू केही नगरिदिनु यो क्षेत्रको लागि, खालि बार्सामा एउटा पुल हालिदिउँ, त्यति चाहिँ गरिदिनु उनीहरूले। अरू भित्रको विकासको कामहरू हामी गर्दैछौँ। बार्सामा एउटा पुल हाल्ने जिम्मा चाहिँ मैले लु आज मनोज तिग्गा र विशाल लामालाई दिएँ, उहाँले चेष्टा गरून्। न उहाँहरूले गर्नु सकेनन् भनेदेखि आउँदो दिनमा त्यो काम पनि तृणमूल कङ्ग्रेसकै सरकारले गर्छ, तपाईँ लेखेर राख्नुहोस्।